धेरै पछि हाम्रो भेट भएको छ।
ए
के छ? धेरै पछि होइन हाम्रो भेट भएको, धेरै पछि।
धेरै पछि भयो।
अनि हामी अहिले कतातिर बिजी हो? हामी काम गर्न चाहिँ के कता हिँड्नुभएको कि?
काम गर्नु होइन, त्यहाँ बारीमा सागमा मल हाल्नु पर्ने थियो, मल लिन गएको थिएँ, चौरीबाट गोबर खोजेर ल्याएको।
ए चौरीबाट ल्याउनु भएको यो के सागको लागि? अनि गाई बस्तु पाल्नु भएको छ कि छैन?
गाई बस्तु छैन।
अनि अचेल किन तपाईँ खोला माछा मार्न पनि देख्दिनँ? पहिला त माछा मार्न।
ए माछा न भ्यागुतो त अब माछा के मार्नु,
हँ?
तपाईँ खोला माछा मार्न पनि देख्दिनँ, पहिला त माछा मार्न। माछा न भ्यागुता अब माछा के मार्नु? हँ?
सर्पै सर्प रहेछ सबै खोलाबाटै अस्ति झन्डै सर्पले
ए हो हो,
सर्प आयो अरे त्यो बल्छीमै बटार।
ए बल्छीमा बटारेको। अनि तपाईँले चाहिँ कस्तो तरिकाले निकालेको?
त्यहाँबाट त्यो यसरी तान्दाखेरि फुत्तै सर्पै गयो,
आमामो,
त्यहाँबाट बन्द।
सब माछा मारे भन्दा। अनि सुन्नु न, अनि दसैँ तपाईँलाई कस्तो भयो त योपालि दसैँ? राम्रै भयो कि कस्तो भयो कि? अब पहिला चाहिँ यस्तै हुन्थ्यो कि योपालि अलिक थोरै रमाइलो भयो कि के कस्तो भयो?
योपालि दसैँ अरूभन्दा छुट्टै भयो, ठिक ठिकै भयो, एकदम रमाइलो भयो।
एकदम रमाइलो भयो।
एकदम भन्नाले त्यस्तो त होइन, ठिक ठिकै हो।
त्यस्तो होइन, अब पहिला पहिला चाहिँ अलिक धेरै पैसा पाइन्थ्यो,
पैसा चाहिँ पहिले हुन्थ्यो, अब अहिले त्यति भएन।
भएन नि होइन? अब दसैँ तपाईँलाई चाहिँ कस्तो, दसैँमा टिका लगाउन जाँदाखेरि तपाईँले आशीर्वाद लिन जानुहुन्छ कि पैसा लिन जानुहुन्छ तपाईँको विचारमा चाहिँ?
तर पैसाको कुरा आउँदैन कि, पैसा भनेको अब आफूसित हुँदा पनि त्यही हो, नहुँदा पनि त्यही हो होइन। अब पैसाले कहिले पुग्ने होइन, होइन?
मान्छेलाई पैसाले कहिले पुग्दैन? कसरी पुग्दैन?
पैसाले कहिले पुग्ने,
पैसा हुनु पर्यो नि त पुग्न त, कि भरै पुग्दैन?
पैसा जति भए पनि नपुग्ने मेरो स्थिति छ मेरो घरमा होइन। न मेरो मसित लुगा किन्ने छ, न केही गर्ने पैसा छ खर्च, केही छैन।
छैन,
अनि मैले पैसा कसले दिन्छ भन्ने मैले आश नगरे पनि हुन्छ, जति पैसाले पनि मलाई पुग्दैन।
नगरे पनि हुन्छ, पुग्दैन।
बरु जति दिन्छन् दिउन्, म माग्दा पनि माग्दिनँ, आफ्नो जति छ त्यति नै, त्यति नै चलाउनै पर्यो।
त्यतिमै है, त्यतिमै रमाउनुहुन्छ। अब जस्तै अब तपाईँ यो मल लिएर आउनुभयो, अनि आज तपाईँको दिनचर्या चाहिँ कस्तो तरिकाले बित्छ अब यहाँ? अब
मेरो दिनचर्या यस्तै हो, अब काममा जान्छु, अब हिउँदभरि काम हुन्छ 5 महिना, 5 महिना छुट्टी हुन्छ, त्यसपतिमा गर्छु।
ए उहाँ चियापत्तीमा? ए मदन बस्ती कता अरे?
अनि अब त्यसपछि 5 महिना फेरि गाडीमा गर्छु, गाडी धुनेमा,
ए गाडी धुनेमा? ए
त्यहाँबाट त्यो दुईतिर गर्छु, त्यही हो। अनि पैसा पनि बेसी छैन, त्यही 200 रुपियाँ दिन्छ दिनको।
दिनको त्यति दिन्छ। अब खाना लाउन पनि ठिकै छ भनौँ न, खाना चाहिँ ठिकै छ लाउन, कृपाले चलिरहेको छ।
खाना चल्न चाहिँ भगवान्को कृपाले चलिरहेछ।
ए ल ल ल, हुन्छ हुन्छ, तपाईँसँग एकदम कुरा गर्न पाएँ धेरै पछि, धेरै रमाइलो भयो।
अब हेरौँ न को को यसपालिको
अब तिहारमा चाहिँ रमाइलो गरौँ न ल, यसो गरौँ न, देउसी खेल्न जाऊँ न त ल दाइ तिहारमा।
यस्तै दसैँ यस्तै भयो। तिहारमा देउसी खेल्न जानुपर्छ र 5जना केटा खोज,
पाँचजना?
5जना खोज्नु, तिमी म अरू 3जना।
त्यो पनि अलिक विश्वासिलो मात्र। पैसा चाहिँ कसले बोक्छ त्यसो भए त त्यहाँ त?
पैसा गिटार पनि लानुपर्छ, तिम्रो छ गिटार?
हुन्छ, म मिलाइहाल्छु त गिटार मादल त म मिलाउँछु होइन, गिटार र मादल त मिलाइहाल्छु त, यति पनि गरेन जेबीडी ब्लग्सले के हुन्छ
ए ल, मादल र गिटार लानुपर्छ ल। अनि जानुपर्छ सबै।
के अरे। अनि गिटार र मादल, अनि तपाईँ के भट्याउन आउँछ?
म मादल बजाउँछु, अरू गिटार बजाउँछु।
अनि भट्याउनु
भट्याउनु त म भट्टाइहाल्छु नि, पालो पिलो।
अनि हाम्रो केटाहरूले त कसैलाई आउँदैन नि त,
त्यसो भने मै भट्टाउँला नि त,
अनि एक्लै त अनि सक्नुहुन्छ त?
दुईजना एकजना साथी कोही भएको भए चाहिँ हुन्छ, कोही तिमीहरू सक्दैन।
म पनि भट्याउँछु, भट्याउन त
त्यसो भए पालो पिलो तिम्रो म गरौँ न।
होइन, अब भट्याउन त म पनि राम्रो भट्याउँछु। यसो गरौँ न त, म त्यसो भए म पछाडि म भट्याउँछु, त्यसो अगाडि तपाईँ भट्याउनु।
ए ल,
केटाहरूलाई जस्तो तालमा गिटार र मादलको तालमा लानुपर्छ।
ल
तपाईँले कति मिनटसम्म भट्याउनुहुन्छ एउटा घरमा जानुभयो भने?
म त त्यही कति आधी घन्टा जति भट्टाइदिइहाल्छु।
आधी घन्टा? आधी घन्टा लाग्छ एउटा उयसमा? ए
अनि एउटा घरमा तिमी भट्टाउनु, एउटा म पालो पिलो गरौँ न।
हुन्छ। यस्तो यस्तो क्या, सुरु आशिष दिन चाहिँ आउँछ नि तपाईँलाई, आशिष मेन भनेको त आशिष चाहियो त्यहाँ।
आशिष पनि आउँछ मलाई, सबै मलाई आउँछ।
कस्तो तरिकाले दिनुहुन्छ? अब जस्तै म चाहिँ कस्तो तरिकाले भने, यस्तै छ हाम्रो आशिष, मन पर्छ कि पर्दैन
त्यस्तो चाहिँ म त भट्टाउँदिनँ, त्यस्तो चाहिँ म आशिष दिँदिनँ कि, म अर्कै दिन्छु।
देउसेले दिएको आशिष।
दुबो झैँ मौलाइरहन् होइन।
हो यसरी चाहिँ अनि बल्ल आउँछ क्या।
सुन, यो घरका मान्छे दुबो झैँ मौलाइरहन्, परेवा पन्छी उड्दामा फेरि सूर्य चन्द्र ढाकुन्, त्यस अनि बस्दामा फेरि पृथ्वी सबै ढाकुन्।
बस्तामा सूर्य र पृथ्वी ढाकिसकेपछि अनि यो रहन्छ त पृथ्वी, के रहन्छ होला त?
अन्त के अरे पानी छुँदा सबै तेल बनोस्,
त्यसले बनोस्, ढुङ्गा छुँदा सुने बनोस्।
फ्याक्ट्रीको जरुरत पर्दैन,
सुन्नु अर्को आशिष, म ढुङ्गा छुँदा सुने बनोस्।
फ्याक्ट्रीको जरुरत पर्दैन,
सुन्नु अर्को आशिष, म आशिषको बारेमा। आशिष हामी यस्तै नै दिन्छौँ यो शुभ तिहारमा, सदैव कुशल मङ्गलै रहोस् हजुरकै घरैमा।
त्यसरी चाहिँ हो क्या।
आशिषको बारेमा। आशिष हामी यस्तै नै दिन्छौँ यो शुभ तिहारमा, सदैव कुशल मङ्गलै रहोस् हजुरकै घरैमा।
त्यसरी चाहिँ हो क्या।
हो यस्तो तरिकाले म चाहिँ दिन्छु क्या आशिष, यस्तो तरिकाले दिन्छु होइन।
त्यस्तै हो, त्यस्तै हो दिनुपर्ने आशिष चाहिँ त्यस्तै हो।
मेरो चाहिँ यस्तै छ।
तिम्रो चाहिँ काँकरभिट्टाको ऊ आशिष ऊ रहेछ होइन, मेरो चाहिँ पहाडेको।
पहाडे कस्तो लुक दिन्छ फेरि त तपाईँको?
यसैमा घरका परेवा पन्छी उड्दामा खेरी ए सूर्य ढाकुन्, बस्दामा खेरी पृथ्वी ढाकुन्, यसैमा घरका लाला बाला दुबो झैँ मौलाइरहन्, पानी छुँदा तेलै बनोस्,
आहा राम्रो हो।
माटो छुँदा अन्नै बनोस्।
आमामामा खतरा दामी। ल तपाईँले चाहिँ दामी। मेरो भाइ पनि छ उमङ, यस्तो हाई गर्दैन ब्लगमा।
अनि त्यस्तो आशिष त्यस्तै हो मेरो, अरू छैन।
यस्तै हो, यति नै हो।
अनि आशिष दिन सुन न, लेखको माने औँलाको काने चाने, आशिष दिन यति नै जाने, हाम्रो त्यति नै भन्नु छ।
आज पैसा दिइसकेपछि के भन्नुहुन्छ?
तपाईँहरूलाई शुभकामना बडा दसैँको उपलक्ष्यमा।
शुभकामना है। हामीले आशिष पनि भटाइसक्यौँ होइन। ल हामी
तपाईँहरूलाई शुभकामना बडा दसैँको उपलक्ष्यमा।
शुभकामना है। हामीले आशिष पनि भटाइसक्यौँ होइन। ल हामी अन्तिममा छौँ। अब के भनिदिनुहुन्छ त ल यहाँ हाम्रो यहाँ सबैजनाले हामीलाई हेर्ने, हामी सबै हेर्नेलाई लास्टमा के भनिदिनुहुन्छ ल?
ए तिहारको उपलक्ष्यमा, दसैँ तिहार लास्टमा के अरे यसै गरी हामी सधैँ तपाईँको घर आँगनमा देउसी खेल्न पाइयोस्, सधैँ खुसी आनन्द रमाइलो होस्, त्यही छ हाम्रो इच्छा मनोकामना, अरू छैन।
ल एकदम दाइ, ल धेरै धेरै धन्यवाद।
ल
फेरि फेरि हामी फेरि आउनेछौँ, भेट्नेछौँ होइन।
ल ल।
एकदम रमाइलो भयो दाइसँग कुरा गर्न। ल अब चाहिँ म हाम्रो उमङ भाइ, उमङ भाइ के छ भाइ? मेरो भाइ फेरि एकचोटि हात मिलाइदिउँ न त। अनि कति भयो हामी आएको विदेशबाट?
हामी 5-6 दिन भयो, 6 दिन भयो आज।
6 दिन भयो है। अहिले यत्तिकै घुमघाम।
तपाईँले सोध्नुहुन्छ हौ,
ए हो तपाईँहरू? अनि ल यहाँ भाइसँग एक दुईवटा कुरा गर्ने।
दाइले सोध्नु हुँदैछ हौ, लाइट आउँदैन बाइकमा भनेर।
ल ल अहिले सुन त, कति 3-4-6 दिन भयो।
भन्नु 6 दिन भयो आएको
कस्तो भयो त नेपालको बसाइ? कति वर्ष पछाडि त आएको?
2 वर्ष भयो।
2 वर्ष पछाडि है। अहिले कस्तो भयो 2 वर्ष र यो अन्तरालमा कस्तो छ गाउँठाउँ होइन, बाटोघाटो कस्तो?
त्यही छ, थोरै चेन्ज छ, चेन्ज छ, बाटो बनिँदैछ।
राम्रो चाहिँ के छ बनिँदैछ नि? अहिले बनेको त छैन। पहिला के अरे कहाँबाट देखेको तैँले? पालियाबाट होइन? मैले त पालियाबाट देखेको थिएँ यहाँकै काँक्रेभिट्टा हो किन भन्दा सुरुमा कस्तो लाग्यो तँलाई यहाँ देख्दा?
के राम्रो लाग्यो, आफ्नो घर आउँदा रमाइलो लाग्छ।
अनि बाटै चिनिन भन्दै थिइस् त,
पहिलो दिन चाहिँ हल्का कन्फ्युजन थियो, बाटो भत्काएर।
बाटै नचिनेको नि सबैले भनिदिने है भाइले बाटै चिनेन, आफ्नो घरको घर जाने बाटै चिनेन भनेपछि हो किन भन्दा? लु
तर प्रगति भएछ,
डर भयो है। लु अब हामी लास्टमा छौँ होइन। के भन्दैछ त दाइलाई? दाइले कस्तो गरिरहेछ, के गरिरहेछ? अब दाइले राम्रै गरेको छ कि नराम्रो गरेको छ कि? लु तेरोबाट एक दुई शब्द गरोस् न त। लु लास्टमा छौँ हामी।
गर्दैछ दाइले, राम्रै गर्दैछ होइन, गर्दै जान्छ।
यही हो मेरो कुरा, यति नै छ मेरो।
यति नै हो। अब सब्सक्राइबहरू गर्नु नगर्नु भनेर तैँले भनिदिने कि नभनिदिने?
मैले होइन, मान्छेलाई राम्रो लाग्छ भने गरिहाल्छ होइन सब्सक्राइब।
हो यसरी भन्दैन त, हो यसरी मिलाएर भन्न त।
राम्रो लाग्छ भने गर्छ सब्सक्राइब होइन, राम्रो लागेन भने नगर्दा पनि हुन्छ।
अँ हुन्छ, म जेपिटी भ्लग्स चाहिँ भनिरहेको छु त होइन। तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने मात्रै सब्सक्राइब गर्नु, राम्रो लाग्यो भने नगर्दा पनि हुन्छ, केही हुँदैन। ल बाई बाई गर्दैन त, जेपिटी भ्लग्स चाहिँ हान्दैन त ल।
जेपिटी भ्लग्स कि जय हो,
आमामा खतरा खतरा, जेपिटी भ्लग्स चाहिँ हान्दैन त ल।
जेपिटी भ्लग्स कि जय हो।
आमामा खतरा खतरा।